इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद–उल–फित्रको अवसरमा धरानका मुस्लिम समुदायहरूले उल्लास, भाइचाराको भावना र धार्मिक आस्थासँग जोडेर मनाएका छन्। ईद–उल–फित्रको रौनकले मुस्लिम समुदायमा उत्साह थपिए पनि धरानमा मुस्लिम समुदायका लागि व्यवस्थित मदरसा नहुँदा भने उनीहरूले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। धरानका मुस्लिम धर्मावलम्बीहरूले देश विदेशमा जस्तै हर्षोल्लासका साथ ईद मनाएका छन्। नमाजपछि सामूहिक भेटघाट, शुभकामना आदान प्रदान कार्यक्रमले समुदायमा उत्साह थपिएको हो। तर यही खुसीको माहौलबीच मदरसाको अवस्था र व्यवस्थापनप्रति चिन्ता पनि उत्तिकै बढ्दो छ। धरानमा सञ्चालन भएको मदरसाहरू पूर्वाधार, दक्ष जनशक्ति र आधुनिक पाठ्यक्रमको अभावले समस्या भएको सरोकारवालाहरूले बताएका छन्। सरकारी निकायबाट अपेक्षित सहयोग नपाउँदा यी शैक्षिक संस्थाहरू प्रभावकारी बन्न नसकेको इस्लाम धर्मका अभियन्ता डाक्टर खालिद हुसैनले जानकारी दिनुभयो।
भुइँमा बसेर पढ्नुपर्ने, मस्जिदभित्रै मेकसिफ्ट एरेन्जमेन्ट गरेर यहाँ पढाउँदैछ। त्यो चाहिँ अलिक व्यवस्थित भएन, त्यही मात्रै हो। मदरसा त पहिलेदेखि नै छ, मस्जिद कायमदेखि नै मदरसा छ। तर जुन तरिकाले पढाइ हुनुपर्ने हो, जसरी उनीहरूको क्यारिकुलमको हिसाबले नेपाली, अङ्ग्रेजी, गणितहरू लिएर माथिको कमसेकम 12 क्लाससम्म त्यो चाहिँ छैन।
इस्लामिक पात्रोको पवित्र महिना रमजानको समापनसँगै मनाइँदै गरेको ईद–उल–फित्रको अवसरमा धरानमा मुस्लिम समुदायमा उत्साह त छ, तर मदरसाको अभावले युवा पुस्ताको भविष्य भने अन्यलमा परेको स्वयं यस समुदायका युवाहरूको भनाइ छ।
नाम बापत आज चाहिँ हामीले हैन ईद मनाउनुको लागि हामीले यहाँ सामूहिक हैन मस्जिदमा चाहिँ नमाज पढ्दैछौँ। तर यो सामूहिक नमाज चाहिँ हाम्रो ईदगाह हुन्छ। ईदगाह जुन अलरेडी यसको छुट्टै छ। जस्तो ईद र बकरिदको नमाज भनेको चाहिँ तपाईँको हैन ईदगाह हुन्छ। जुन अस्ति एक वर्ष अगाडि हाम्रो मान्य रमेश बस्नेत र विजय राईको पहलमा सौन्दर्यकरण 10 लाखको बजेट छुट्याएर अब हामीले इन्शाअल्लाह आउने बकरिदमा हामी चाहिँ अब बकरिदको नमाज हामी त्यहीँ पढ्छौँ।
उनीहरूका अनुसार मुस्लिम समुदायमा धार्मिक र सांस्कृतिक शिक्षाको जग मदरसा रहेको भए पनि धरानमा व्यवस्थित मदरसाको अभावले बालबालिकाहरू आधारभूत इस्लामिक शिक्षाबाट वञ्चित हुनु परेको बताएका छन्। धरानमा मुस्लिम समुदायको जनसङ्ख्या वृद्धि भइरहेको छ। अहिले धरानमा 3000 भन्दा बढी इस्लाम समुदाय रहेको इस्लाम धर्मका अगुवा शत्रुघ्न अन्सारी बताउनुहुन्छ। उहाँले इस्लाम धर्मको पवित्र चाडमध्ये ईद–उल–फित्र एक रहेको बताउनुभयो।
एक महिनासम्म बिहान 4 बजेदेखि लिएर बेलुका 7 बजेसम्म निराकार भोकै बसेर व्रत बसिन्छ। एक महिना हिजो पुरा भएर त्यसको खुसियालीमा आज ईद नेपालभरि या संसारभरि नै मनाइन्छ।
युवा पुस्ताका सक्रिय अभियन्ता फिरोज अलीले यो पर्वलाई पछिल्लो समय सामूहिक रूपमा मनाउने परम्परा बढ्दै गएकोले यसले युवा पुस्तालाई समेट्ने प्रयास भइरहेको बताउनुभयो। धरानमा ईद–उल–फित्रको उल्लासले सामाजिक सद्भाव र धार्मिक आस्था झल्काएको छ। तर यही उत्सवले समुदायभित्र लुकेको शैक्षिक चुनौती पनि उजागर गरिदिएको छ। अब सम्बन्धित निकाय र समुदाय मिलेर मदरसाको सुधारतर्फ ठोस पहल नगरे आगामी पुस्ताको भविष्य अझै अन्यलमा पर्न सक्ने देखिन्छ।